हेर्दै हुनुहुन्छ च्यानल खुला किताब। नमस्कार, खुला किताब युट्युब च्यानलमा स्वागत गर्दछु। म मदन सापकोटा। साहित्यिक सृजनाको बसाइमा केही मुक्तकहरु रचना गरी वाचन गर्ने प्रयास गरेको छु। मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। मुक्तकहरु अन्तिमसम्म सुनेर साथ दिनुहोला। मुक्तकहरु यस प्रकार रहेको छ। समयले कस्तो कसरी कोल्टे फेर्यो अवस्थाले बताउँछ। साउनमा आँखा फुट्या गाईबस्तुले सदा हरियै गाउँछ। समयले कस्तो कसरी कोल्टे फेर्यो अवस्थाले बताउँछ। साउनमा आँखा फुट्या गाईबस्तुले सदा हरियै गाउँछ। पहिले भविष्यको प्रश्नमा डाक्टर पाइलट जवाफ आउँथ्यो। पहिले भविष्यको प्रश्नमा डाक्टर पाइलट जवाफ आउँथ्यो। अहिले युरोप, अमेरिका, अस्ट्रेलिया, जापान आदि आउँछ। अहिले युरोप, अमेरिका, अस्ट्रेलिया, जापान आदि आउँछ। जाति हुन्थ्यो सुरुवाती चरणमा बिमारी जाँच गराए, पारदर्शिता तब हुन्थ्यो जब अवस्था काँच गराए। जाति हुन्थ्यो सुरुवाती चरणमै बिमारी जाँच गराए, पारदर्शिता तब हुन्थ्यो जब अवस्था काँच गराए। समता र समानताका चर्का नारा घन्काउँथे जो, समता र समानताका चर्का नारा घन्काउँथे जो, पहुँचमा पुग्न साथ आफैले आफैलाई श्री पाँच गराए। पहुँचमा पुग्न साथ आफैले आफैलाई श्री पाँच गराए। सीमा बाहिरको अकल्पनीय दृश्य हात पर्यो, सोधपुछका क्रममा केही प्रश्न जोडी बात पर्यो। सीमा बाहिरको अकल्पनीय दृश्य हात पर्यो, सोधपुछका क्रममा केही प्रश्न जोडी बात पर्यो। आग्रा कुरो गाग्रातिर लगेर पन्छिन खोजेपछि, आग्रा कुरो गाग्रातिर लगेर पन्छिन खोजेपछि सुन्दर सपनाले सजिएको मनमाथि घात पर्यो। सुन्दर सपनाले सजिएको मनमाथि घात पर्यो। नागरिकतासँगै राहदानी बनाउने कार्य भयो, परदेश रहरभन्दा पनि बढी अनिवार्य भयो। नागरिकतासँगै राहदानी बनाउने कार्य भयो, परदेश रहरभन्दा पनि बढी अनिवार्य भयो। क्षमताभन्दा पहुँचको मान्यता हाबी हुँदा, क्षमताभन्दा पहुँचको मान्यता हाबी हुँदा गाउँमा बेकामी थियो ठाउँमा प्राचार्य भयो। गाउँमा बेकामी थियो ठाउँमा प्राचार्य भयो। सृजना सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुनेर कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनुहोला, जसले गर्दा मलाई थप हौसला मिल्नेछ। साथै युट्युब च्यानल खुला किताब सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। हाम्रो भेट आगामी सृजनामा गर्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। म मदन सापकोटा, नमस्कार।